रामेछापको खाँडादेवी गाउँपालिका 5 गोगनपानी सुलीथुम्कामा निर्माण गरिएको भ्यू टावर सहितका संरचना संरक्षण र प्रयोगको अभावमा क्रमशः नष्ट हुँदै गएका छन्। बागमती प्रदेश सरकारले प्रदेशका 11 जिल्लामा एकसाथ निर्माण गरेका 11वटा भ्यू टावर मध्ये खाँडादेवीको यो टावर पनि एक हो। 2077 सालमा निर्माण सम्झौता भई 78 सालमा सम्पन्न गरिएको सो आयोजनामा 3,20,60,851 रुपियाँ खर्च भएको थियो। भ्यू टावरसँगै टावरसम्म पुग्ने पदमार्ग, शौचालय, प्रतीक्षालय, टिकट घर, कार्यालय भवन लगायतका संरचना निर्माण गरिएको थियो। तर निर्माण सम्पन्न भएको केही वर्षमै संरचना सञ्चालनमा नआउँदा ती संरचनाहरू अहिले बेवारिसे बनेका छन्। भ्यू टावरका अधिकांश संरचनाहरू तोडफोड भएका छन्। प्रवेश गेटमा रहेको टिकट घरको झ्यालढोका फुटाएका छन् भने शौचालयका धारा, बेसिन र झ्यालढोका समेत क्षतिग्रस्त बनाइएको छ। कार्यालय भवनका संरचनामा पनि क्षति पुर्याएको छ। भ्यू टावर स्वयं पनि सुरक्षित छैन। भ्यू टावरका झ्यालढोकाहरू तोडिएका छन् भने छानो समेत उडाएर पानी चुहुने अवस्थामा पुगेको छ। संरक्षण र समयमै मर्मत सम्भार नहुँदा सम्पूर्ण संरचना क्रमशः खण्डहरमा परिणत हुँदै गएका छन्। तत्कालीन बागमती प्रदेश सरकारको उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयले निर्माण गरेको भ्यू टावरको सञ्चालन वा हस्तान्तरण सम्बन्धी स्पष्ट कार्यविधि नहुँदा समस्या जटिल बनेको छ। प्रदेश सरकारले न त आफै सञ्चालन गरेको छ, न स्थानीय तहलाई नै सो संरचना हस्तान्तरण गरेको छ। उता स्थानीय सरकारको रूपमा रहेको रामेछापको खाँडादेवी गाउँपालिकाले पनि संरचनाको संरक्षणमा कुनै चासो देखाएको छैन। न्यूनतम रेखदेख र सुरक्षा व्यवस्था मिलाएको भए पनि आफ्नो भूगोलमा बनेको यति ठूलो लगानीको संरचना प्रयोगविहीन भई नष्ट हुने अवस्था नआउने स्थानीयको भनाइरहेको छ। सरकारी लगानीमा निर्माण गरेका यस्ता पूर्वाधार समयमै सञ्चालन र संरक्षण नहुँदा सार्वजनिक स्रोतको दुरुपयोग भएको भन्दै स्थानीयले असन्तुष्टि व्यक्त गरेका छन्। यो संरचनालाई प्रयोगमा ल्याउने वा वैकल्पिक व्यवस्थापन गर्ने बारे सम्बन्धित निकायले चासो दिनुपर्ने देखिएको छ। यो भ्यू टावरबाट रामेछापका अधिकांश भूभागका साथै सुनकोशी र तामाकोशी गरतिरका महाभारत, सैलुङ लगायतका स्थानका साथै सिन्धुली, दोलखा, काभ्रे लगायतका भूभाग र हिमशृङ्खलाको अवलोकन गर्न सकिन्छ। रामेछापको खाँडादेवी दर्शन गर्न आउने दर्शनार्थीलाई प्याकेजको रूपमा यो भ्यू टावरसम्म लैजान सकिने राम्रो सम्भावना रहेको छ। तर यसको संरक्षण र उपयोगको बारेमा कसैको ध्यान जान सकेको छैन।